दर्शकबिन माउन्टेन विशेषमा स्वागत छ। म मन्जु कार्की। हामी आजको माउन्टेन विशेषको यो श्रृङ्खलामा केन्द्रित रहनेछौँ। यति बेला एसएलसी परीक्षाको नतिजा प्रकाशित भएसँगै अब विद्यार्थीहरू +2 अर्थात् क्याम्पस पढ्ने क्रम सुरु भइसकेको छ र यस अवधिमा विद्यार्थीहरूले आफ्नै पढ्ने विषयदेखि लिएर आफूले पढ्ने कलेज क्याम्पसको विभिन्न अध्ययन गरिरहेका छन्। विभिन्न कलेज क्याम्पसहरूमा सरकारसँगको नीति नियम कार्यान्वयन नगरेको भन्ने आरोप पटक पटक लाग्दै आएको छ र त्यसमाथि पनि सामुदायिक तथा निजी विद्यालयहरू बीचको अन्तर धेरै ठूलो देखिएको छ। पटक पटक शिक्षालाई एउटा कानुनी दायरामा ल्याउनको लागि सरकारले विभिन्न नीति नियमहरू तर्जुमा गरेको छ र निजी क्षेत्रबाट पनि कानुनी दायरामा आउनको लागि तथा शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउनको लागि लामो समयदेखि पहल हुँदै आएको छ। यद्यपि आजको दिनसम्म आइपुग्दा शिक्षालाई अर्थात् सम्पूर्ण शिक्षा क्षेत्रलाई राम्रोसँग व्यवस्थित बनाउन सकिरहेको छैन। यसमा केही निजी शिक्षा क्षेत्रका व्यक्तित्व सञ्चालक तथा अन्य शिक्षालयका व्यक्तित्व र सरकारका पनि विभिन्न कमी कमजोरीहरू रहँदै आएका छन्, जसको कारणले गर्दाखेरि जुन गुणस्तरको शिक्षा नेपाली विद्यार्थीहरूले पाउनु पर्थ्यो त्यस प्रकारको गुणस्तरीय शिक्षाको पनि अभाव देखिएको छ भने शिक्षाका नीति नियम र विद्यार्थीहरूले अपनाउनु पर्ने नियम अनुशासन निकै दायराभन्दा बाहिर रहेको कुरा विभिन्न समयमा चर्चा र चासोको विषय बन्दै आएको छ र लगातार यही कुरालाई व्यवस्थित बनाउनको लागि कैयौं प्रयास भए पनि यसले सफलता हात पार्न सकिरहेको छैन। हामी समग्रमा एसएलसीको नतिजा प्रकाशित भएसँगै जुन लगातार 50% को हाराहारीमा पनि एसएलसीको नतिजा आउन सकिएको छैन, जसलाई फलामे ढोका भनेर भन्ने गरिन्छ र एसएलसीको नतिजा यसका साथसाथै अब विद्यार्थीहरूले आफ्नो आगामी अध्ययन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, विषय छनौटको विषय, विद्यालय कलेज क्याम्पसहरूलाई छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ क्यानभास इन्टरनेसनल कलेजका अध्यक्ष कृष्णकान्त पराजुली। पराजुलीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद म्याडम।
अब एसएलसीको नतिजा भर्खरै मात्र प्रकाशित भएको छ। 47 अब 47% विद्यार्थीहरू पास भएका छन्। यति बेला यी 47% विद्यार्थीहरू आफ्नो अध्ययन गर्ने विषय र कलेज क्याम्पस या शिक्षालयको विषयमा अनुसन्धान गरिरहेका छन्। खास गरी ध्यान दिनुपर्ने कुरा के हुन सक्छ विद्यार्थीहरूले?
विद्यार्थीहरू अब एसएलसी पास भए, स्कुल एजुकेसन भन्नलाई 12 कक्षा भनिए पनि अभिभावक र विद्यार्थीहरूको बुझाइ एसएलसीसम्म नै स्कुल एजुकेसन हो भन्ने बुझाइ छ र फलामे ढोका 10 क्लासको एसएलसीलाई नै मानिएको छ र यो पास गरेपछि एउटा लेभल पार गरियो भन्ने मान्यता राखिएको छ।
हो।
तर अहिले 12 कक्षा उत्तीर्ण नभइकन स्कुल एजुकेसन पुरा भएको मानिँदैन र समाजको, शिक्षाविदहरूको, सरकारको फोकस एसएलसी पासमा भएको छ। यो नराम्रो कुरा त भएन, राम्रो नै हो। तर एसएलसीलाई जसरी व्यवस्थित गरेर विद्यार्थीहरूलाई एजुकेसनबाट देशका सबै बालबालिकाहरूले शिक्षा लिन पाउने अवसरबाट सबैलाई सहज गराउनु पर्ने थियो, त्यो वातावरण यो देशमा देखिएको छैन अझै पनि। यहाँलाई मैले भन्नुपर्छ, अहिले एसएलसी दिएको विद्यार्थी 10 वर्ष अगाडि एक क्लासमा इनरोलमेन्ट गरेको थियो।
हो।
डाटाले के देखाउँछ भने त्यतिखेर 12 लाख विद्यार्थीहरू एक क्लासमा भर्ना भएको देखिन्छ र 10 वर्षको बिचमा विद्यार्थीहरू लगभग 84% विद्यार्थीहरू ड्रप आउट भइसकेको छ र एसएलसी दिन सकेको अवस्था छैन। देशको शैक्षिक अवस्था ज्यादै कमजोर, दयनीय छ र आएको एसएलसीको रिजल्ट पनि जब 82% परीक्षा दिनबाटै रोकिसके, ड्रप आउट भइसके, बाँकी रहेका 24% विद्यार्थी, 24 पोइन्ट समथिङ छ, कति छ, 24 पोइन्ट समथिङ विद्यार्थीहरूमा पनि फेरि अहिलेको एसएलसीको रिजल्ट 47%, 47.43% एसएलसीको रिजल्ट पास पर्सेन्टेज छ।
हो।
अब सरकारले अहिले गर्व त गरेको छ, गएको वर्षको तुलनामा यो वर्ष एसएलसीको रिजल्ट राम्रो भयो, सरकारी विद्यालयहरूले उन्नति गरे, प्रगति गरे, सन्तोषजनक छ भनेका छन्। तर मैले त्यो देख्दिनँ, म त्यसमा सन्तोष छैन, मलाई विश्वास लाग्दैन कि डाटाले त्यस्तो देखाउँदैन र डाटालाई तोडमोड गरेर अर्को तरिकाबाट व्याख्या गरिएर सुधार भएको देखाइएको छ।
तपाईँले भने जस्तै 100%मा 47% उत्तीर्ण हुनु भने सन्तोषजनक हुन सक्छ र?
वास्तवमा सन्तोषजनक त्यही नै हुन सक्दैन। यो देशको वातावरण, विद्यार्थीहरूले शिक्षा पाउने वातावरणका बावजुद पनि विद्यार्थीहरूले जुन पास गरे त्यसलाई सन्तोष एक अर्थमा भन्न सकिएला, तर यो देशमा लगानी, देशको राज्यको लगानी मेहनत जुन शिक्षामा हुनुपर्ने थियो त्यो पहिलो कुरो भएको छैन, भएको पनि सदुपयोग हुन सकेको छैन।
हो हो
यही नै दुःखद कुरा छ। 12 लाख विद्यार्थीबाट 5 लाख विद्यार्थीमा आउँदाखेरिमा हामी सन्तोष मानेर बसेका छौँ।
हो।
हामीले हाम्रो शिक्षा नीति सफल भयो भन्न भ्याएका छौँ। त्यसो हुँदाखेरिमा यी कुराहरूमा मेरो सहमति छैन, म सन्तोष छैन।
अब तपाईँ आफै एउटा विद्यालय शिक्षालयको सञ्चालक हुनुहुन्छ, कतिपय कमी कमजोरीलाई सञ्चालकसँग लिएर पनि जोड्ने गर्छ। खास गरी निजी विद्यालयका कुराहरूलाई आउँदा विभिन्न नीति नियम पालना नगर्नेदेखि लिएर विद्यार्थीहरूलाई अनुशासनमा राख्न नसक्ने विभिन्न कुराहरूलाई पटक पटक विवादित विषयको रूपमा अगाडि सारिन्छ। यही किचलो रहँदै आएको छ। खास कारण के छ? सरकारले तर्जुमा गर्ने नीति नियम र कार्यान्वयन गर्ने विषयमा निजी र सरकारको बीचमा के भइरहेको छ?
साँच्चै भन्ने हो भने निजी स्कुल कलेजहरूले सरकारले दिएको नियम पूर्ण पालन गरेका छन्। पूर्ण पालन नगरेको भए उनीहरूमा विशृङ्खलता आउँथ्यो, अनुशासनहीनता आउँथ्यो। यहाँले जुन कुरा भन्नुभयो सरकारी प्राइभेट स्कुलहरूमा, निजी स्कुलहरूमा नियम अनुशासन छैन भन्नुभयो, त्यो पटक्कै होइन। जति अनुशासन छ, जुन शिक्षा दिएको छ विद्यार्थीलाई, समाजका प्रति उत्तरदायी बन्ने, आफूभन्दा सानालाई माया गर्ने, आफू समानका भाइ बहिनी साथीहरूसँग मित्रवत व्यवहार गर्ने, ठुलालाई सम्मान गर्ने जुन आचरण सिकाइएको छ त्यो निजीमा नै सिकाइएको छ। र ड्रेसअपदेखि लिएर सारा आचरणहरू निजी विद्यालयहरूले, निजी कलेजहरूले सिकाएका छन्। यसमा हामीलाई त गर्व छ, हामी खुसी छौँ यो कुरामा त। र राज्यले तोकेको मापदण्डभन्दा विपरीत गएर मलाई लाग्छ निजी स्कुलहरूले त्यो हिम्मत गरेका छन् जस्तो लाग्दैन।
तर विवाद के का लागि त पटक पटक विवाद त भइ नै रहन्छ नि।
विवाद यो अर्थमा भइराखेको छ कि शुल्क विवाद गरिएको छ राज्यका तर्फबाट। विवाद के कारणमा काममा गरिएको छ भने फी बढी लिएको छ, अभिभावकहरूको गुनासो छ भनिएको छ, राज्यले एकातिरबाट आक्रमण गरेको छ निजी शैक्षिक संस्थाहरूलाई, अर्कोतिर पार्टी यो देशका आक्रमण भनेको आक्रमण यो अर्थमा छ तपाईँको शैक्षिक संस्थाहरूलाई डिस्टर्ब गर्ने, तालाबन्दी गराइदिने, त्यहाँ गएका विद्यार्थीहरू भड्काइदिने, यो
हो, आक्रमण भनेको कस्तो आक्रमण गरेको? आक्रमण केलाई भन्नुहुन्छ? यो काम कसले गर्छ? सरकारी कर्मचारीले?
सरकारी कर्मचारीले मात्रै होइन, यो देशमा राजनीतिक पार्टीहरूले पनि गरेका छन्। राजनीतिक पार्टीका भातृ सङ्गठनहरूले शैक्षिक संस्थालाई बिगार्नका लागि, डिस्टर्ब गर्नका लागि।
नेपालको शिक्षा नियमावलीमा नै भनेको छ कि कुनै पनि राजनीतिक कारणले विद्यार्थीहरूलाई प्रयोग गर्न पाइँदैन, विद्यालयलाई प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। ताला लगाउन्जेलसम्म विद्यालय प्रशासन के गरेर बस्छ?
अब त्यो प्रशासनले पनि सहारा लिने त आखिर सरकारको हो। यो देशमा यहाँले बुझ्नुभएकै छ, ताला लगाउँदाखेरिमा कुनै एउटा संस्थामा ताला लगाउँदाखेरिमा त्यो संस्थाको प्रमुखले त ताला तोड्न त सक्दैन, किनभने यो देशमा सरकारभन्दा, यहाँको प्रशासनभन्दा शक्तिशाली त यो देशका पार्टी छन्, यो देशका पार्टीका भातृ सङ्गठनहरू छन्।
हो, तपाईँले भने जस्तै पार्टीहरूले या राजनीतिक दलका नेता कार्यकर्ता सरकारले ताला लगाउनुको कारण के त?
ताला लगाउनुको कारण यहाँले भर्खरै पनि देखिराख्नु भएको छ, फीका सम्बन्धमा ज्यादै उठ्ने गरेका छन्, यी कुराहरू फीका सम्बन्धमा उठ्ने गरेका छन्। सरकारले पनि मोनिटरिङ नगरेको अवस्था, सबै शैक्षिक संस्थाहरू, प्राइभेट संस्थाहरू सबै ठिक छन् भन्ने पक्षमा म पनि छैन। सरकारले तर्जुमा गरेको नीति नियमभित्र बसेर काम गर्दा गर्दै पनि फी बढी भयो अथवा फीका कारणले अभिभावकहरू अन्यायमा परे भन्ने कुराका मागहरूलाई उठाइएर त्यो भित्रका अनेक मागहरू हुन सक्छन्, विद्यार्थी सङ्गठनहरूका मागहरू।
तपाईँले जोड्न भयो पछिल्लो समय जुन भूकम्प आइसकेपछि भूकम्प आएको क्रममा विद्यालयले नपढाएको शुल्क नलिदिन विद्यार्थी संगठनले आग्रह गरेका छन्।
यो मात्रै होइन, यो मात्रै होइन, योभन्दा
यत्रो अन्तर्राष्ट्रिय समुदायबाट राहत आइरहेको छ, नेपालीहरूको लागि भावना आइरहेको छ भने तपाईँहरू त स्वयं यो देशको नागरिक हो, तिनै विद्यार्थीहरूले नै तपाईँहरू एउटा शैक्षिक व्यवसाय गरिरहनु भएको छ। एक महिनाको फी नलिँदा के भइदिन्छ?
होइन, एक महिनाको फी नलिने हामीले पनि निर्णय गरेको छ, प्राइभेट अर्गनाइजेसनहरूले पनि निर्णय गरे। त्यो संस्थाभित्र त म कुनै आधिकारिक पदमा, म कुनै पदमा छैन, निर्णय गरेको छन् र आधा महिनाको छुट दिने भनेर निर्णय गरिसकेको छ, नगरेको होइन। हरेक स्कुलहरूले अहिले यहाँ भूकम्पको कुरा गर्नुभयो म्याडमले, भूकम्प पीडितहरूका लागि प्राइभेट अर्गनाइजेसनहरूले धेरै आर्थिक सहयोग गरेका छन् र प्रधानमन्त्री राहत कोषमा जम्मा गरेका छन् र आफ्नो स्कुलका गाडी नै लिएर भूकम्प पीडित एरियामा गएर त्यहाँ राहत वितरण गर्ने संस्थाहरू छन् भने निजी स्कुल र कलेजहरू नै छन्। हामीले पनि, हाम्रो पनि एउटा कलेजको एउटा छाता सङ्गठन छ, हिसान भन्ने एउटा छाता सङ्गठन छ। त्यो सङ्गठन मार्फत प्रधानमन्त्री राहत कोषमा प्रत्येक कलेजले न्यूनतम 1 लाख रुपियाँदेखि बढीमा कति सकिन्छ त्यो जम्मा गरेर प्रधानमन्त्री राहत कोषमा यस्ता संस्थाहरूले, यी निजी संस्थाहरूले भूकम्प पीडितहरूको लागि ठुलो राहत दिएका छन्।
भनेपछि त्यो राहतलाई जुन प्रधानमन्त्री दैवी प्रकोप कोषमा राख्नु भएको छ त्यहाँसँग जोड्न चाहनुहुन्छ, यतातिर छुट मिल्दैन।
छुट होइन, छुट त हामीले त दिएका छौँ त, छुट त 50% छुट दिएका छौँ। अर्को कुरा हामीभित्रको समस्या पनि मिडियाहरूले पनि उजागर गरिदिनुपर्छ। समस्या के छ भने धेरै निजी संस्थाहरू,
अब तपाईँहरूले यो राहतका कुरा छोडिदिनुहोस्, कानुनको दायरामा नै रहेर काम गरिरहेका छौँ भनेर भन्नुभयो। अहिले भूकम्प आउँदाखेरि सबैभन्दा बढी विद्यालयहरूमा क्षति पुगेको छ। विद्यालयको बिल्डिङ नै सामान्यतया सामान्य बिल्डिङभन्दा धेरै मजबुत, सामान्य भाषामा भन्दा भूकम्प प्रतिरोधात्मक हुनुपर्छ भनेर भनिएको छ। तर अधिकांश विद्यालयहरू भवन भत्केका छन्। यो एउटा संयोग मान्नुपर्छ, शनिबार भएर मानवीय त्यति क्षति हुन पुगेन। यो पनि त एउटा कानुनलाई नटेर्नु नै हो नि। विद्यालय र अस्पताल भनेको त सबैभन्दा बलियो घर हुनुपर्छ, होइन र?
यसमा त राज्यले मोनिटरिङ गर्नुपर्छ। स्पष्ट राज्यले मोनिटरिङ गरेर पहिले नै उसको सम्बन्धन दिने बेलामा नै यो कुराहरू नियन्त्रित हुनुपर्छ। यो कुराहरूमा राज्यले आँखा चिम्लिदिएको थियो। खुलेआम रूपमा चाहिँ कुनै मापदण्ड नै नगरी पुरा नगरिकन राज्यलाई त्यस्ता स्कुल र कलेजहरूलाई सम्बन्धन दिएको छ र मापदण्ड नियन्त्रण गर्ने त राज्यले हो नि त।
हो।
तर त्यो नियन्त्रण गर्न नसकेका कारणले केही यस्ता अप्ठ्याराहरू आएका छन् र मापदण्ड अनुसारका बिल्डिङ छन् भन्ने पक्षमा म पनि छैन। यी अप्ठ्याराहरू छन् र त्यसलाई राज्यले बेलैमा नियन्त्रण गरिदिएको भए यी समस्याहरू अहिले भोग्नु।
राज्यसँग स्रोत साधनको कमी छ, राज्य सक्रिय नै छैन, नियन्त्रण गर्न नै सक्दैन। तर अरू निकायहरू सबै अनियन्त्रित हुन चाहन्छन् जाने जाने, फेरि अन्त्यमा गएर राज्यलाई दोष दिने भने त हरेक निकाय यस्तै बन्दै गइरहेको छ नि।
हरेकले के हुन्छ भन्दा आफ्नो अनुकूलको काम गर्ने चलन यो देशमा छ। निजी स्कुल कलेजका साथीहरूले पनि आफ्नो अनुकूलको काम गर्नु भएन भन्ने मलाई लाग्दैन, गर्नुभयो होला। तर के हो भने यो अवसर दिनबाट यो रोक्ने त राज्यकै जिम्मेवारी हो। राज्यले हेर्ने के त, यहाँ नियम मिचिन्छ, कानुन मिचिन्छ, त्यसका लागि मोनिटरिङ गरिदिनु पर्यो। राज्यले कलेज चलाएर बस्नु किन परेछ र? कलेज त चलाइदिन्छ नि, तर त्यसलाई नियन्त्रण गरिदियो भने त यो देशका नागरिकहरूले सुविधा त्यही कलेजबाट पाउँथे नि, त्यही स्कुलबाट पाउँथे नि।
जब तपाईँहरू एउटा स्कुल सञ्चालन गर्दाखेरि एउटा स्कुलमा भएका नीति नियमलाई नियन्त्रण गर्न सक्नुहुन्न भने सिङ्गो राज्य देशभरिका कति, फेरि विद्यालयको कुरा मात्रै छैन, हरेक क्षेत्रलाई नियन्त्रण नै गर्नुपर्ने अवस्था छ। नियन्त्रणमा आफै दायरामा आएन भने त सरकारले नै गर्नु पर्यो, त्यो सरकारको सक्रियताभन्दा बाहिरको कुरा छ।
नियन्त्रण त होइन, निजी संस्थाहरूले त त्यस्तो नियन्त्रण नियमभन्दा बाहिर गरेका के छन् र? जुन कुरा भन्नुभयो
तपाईँले के छन् भन्नुहुन्छ, सरकारले 2-3 वर्ष अगाडि स्पष्ट रूपमा एउटा नीति बनायो, कुनै पनि विद्यालय या कलेज क्याम्पसको नाम नेपाली मौलिकता, नेपाली संस्कृति, नेपालीपन नै झल्कने गरी राख्न पाउँछ भनेर राख्नुभयो। अहिलेका हरेक अधिकांश विद्यालय, कलेज, स्कुलहरूको नाम हेर्नु त अङ्ग्रेजी देशहरू, अङ्ग्रेजी मठ मन्दिरहरू, अङ्ग्रेजी कला संस्कृतिहरू झल्कने खाले छन्। यो तपाईँहरूले नीति मानेको कुरा हो,
नीति ओहो म्याडमलाई मैले यही मेरो कुरा हो। चाहन्छन् मान्छेले आफ्नो आवश्यकता अनुसारको नियमलाई प्रयोग गर्न सक्छन्, प्रयोग गर्न चाहन्छन्, तर नियन्त्रण गर्ने कसले? सम्बन्धित निकायले। उच्च माध्यमिक शिक्षा परिषद र जिल्ला शिक्षा कार्यालयले यो नाम हुँदैन, नियममा छैन भनेर नदिए कुनै विद्यालयले, कुनै कलेजले मनपरी नाम राख्न सक्छ? सक्दैन नि।
तर नीति त छ नि, होइन?
नीति छ, नीति छ,
नीतिमा त तपाईँलाई उच्च माध्यमिक अर्थात् +2 सम्ममा कुनै पनि सवारी साधनहरू चलाएर कलेज या स्कुल कुनै पनि ठाउँमा आउन नपाउने, मिनिस्कर्ट लाउन नपाउने, टेलिफोन बोक्न नपाउने भन्ने कुरा स्पष्ट रूपमा राखेको छ नि। तर तपाईँहरूका कलेजहरूमा हेर्नुहोस् त, मिनिस्कर्ट लगाएर आउनुहुन्छ, बाइक चलाएर आउनुहुन्छ, टेलिफोन बोकेर आउनुहुन्छ, कलेजभित्र पनि इन्टरनेट प्रयोग गरिराख्नुहुन्छ।
अहिले राखेको छ।
अब चाहिने कुरामा होइन, नचाहिने कुरामा।
एकदम म्याडमले ठिक कुरा उठाउनुभयो। अब मैले मेरो कलेजलाई नियन्त्रण गर्ने हो नीति
अब सुशील कोइराला आएर हरेक कक्षामा कसले कुन कुन लुगा लगाछ भनेर जाँच्ने कुरा त हुँदैन। त्यो त तपाईँहरू सञ्चालकहरूले, कलेज प्रशासनले ध्यान दिनु परेन।
एकदम एकदम ध्यान दिनुपर्ने हो। यही हो फरक, यही छ हामीमा फरक सबै कलेजहरू एउटै लेभलका छैनन्, कसैले नियन्त्रण गर्न सकेका छन्, नीति नियमभित्र कोही बसेका छन्, कोही नबसेका छन्। यो कम्पिटिसनको जमाना हो। जो कम्पिटिसनको जमानामा आफूलाई खरो उतार्न सक्छ ऊ एक्जिस्ट गर्न सक्छ, रहन सक्छ। नरहनेहरू, नियमभित्र रहन नसक्नेहरू, कम्पिटिसन गर्न नसक्नेहरू तिनीहरू बिलाएर जान्छन्। यो प्राइभेटको विशेषता पनि हो। र मेरो कलेजको कुरा गर्नुहुन्छ भने क्यानभास इन्टरनेसनल कलेजमा जुन कुराहरू मिनिस्कर्टको कुरा गर्नुभएको छ, मोबाइलको कुरा गर्नुभएको छ, मोटरसाइकलको कुरा गर्नुभएको छ, पूर्ण रूपमा प्रतिबन्धित हो। र उच्च माध्यमिक शिक्षा परिषदका पदाधिकारीहरू हाम्रो धेरै प्रोग्रामहरूमा पनि आउनुभएको छ, उहाँहरूले देख्नुभएको छ र हामीलाई धेरै पटक तपाईँहरूले पूर्ण पालन गर्नुभएको छ भनेर हामीले धेरै पटक धन्यवाद पनि पाएका छौँ। त्यस हुँदाखेरि मेरो कलेजको हकमा
हामी पनि यदि तपाईँले साँच्चीकै लागू गर्नुभएको छ भने धन्यवाद दिन चाहन्छौँ। फेरि अर्को कुरा, चर्को मूल्य तोकेका छन् या फीलाई हेर्ने हो भने निजी क्षेत्रमा सामान्य व्यक्तिले पढ्नै नसक्ने गरी शुल्कको दर रहेको छ, तर शिक्षाको गुणस्तर हेर्ने हो भने फेरि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीले नेपाल टप गरेकी छैन, होइन?
म्याडमले पत्रिका पढेर यो क्वेसन मलाई गर्दै हुनुहुन्छ। जसले टप गरेकी छात्रा छन् उनी 7-8 क्लाससम्म निजी स्कुलमै पढेर, हेर्नुहोस् मैले भन्ने गरेको छु, राज्यले निजीलाई हेर्ने दृष्टिकोण बाङ्गो बनाएको छ। निजीमा पढ्ने विद्यार्थीहरूलाई सुरुमै अपरेसन गरिदिएको छ। निजीबाट एसएलसी पास आउट भएका विद्यार्थीहरूलाई उच्च शिक्षा पढ्नको लागि प्रतिबन्ध लगाइदिएछ। प्रतिबन्ध भन्ने यहाँलाई फेरि अचम्म लाग्ला। निजीबाट पास गरेको विद्यार्थीले उच्च माध्यमिक शिक्षा परिषदको परीक्षामा, स्कलरसिप परीक्षामा सहभागी हुन पाउँदैन, स्कलरसिप टेस्टमा सहभागी हुन पाउँदैन।
स्कलरसिपमा।
अर्को कुरा पनि म यहाँलाई अचम्मको कुरा सुनाइदिन्छु, यहाँले थाहा पनि पाइसक्नुभयो होला। निजी +2बाट पास गरेका विद्यार्थीहरूले नेपालका धेरै सरकारी स्कलरसिपहरूमा, मेडिकल र इन्जिनियरिङका स्कलरसिपहरूमा सहभागी पनि हुन पाउँदैन। राज्यले त्यही विभेद गरेको छ। निजीबाट पढेर आएको दृष्टिकोण नै कस्तो बनेको छ भने सम्पन्न सम्भ्रान्त हुने खानीका छोराछोरी मात्रै निजीमा पढ्छन् भन्ने सरकारी दृष्टिकोण छ। यो देशका पार्टीहरूको दृष्टिकोण छ। त्यही विभेद त्यहीँबाट सुरु गरिएको छ। नहुने नसक्नेहरू पनि आफ्नो छाक टारेर पनि, नखाएर एक छाक खाएर पनि आफ्ना छोराछोरीलाई स्कुलमा पढाउने अभिभावक पनि त निजीकै छन् नि।
यस कुरोलाई यसरी पनि त हेर्न सक्छौँ नि, कुनै एउटा अभिभावकले आफ्नो बालबालिकालाई महिनाको 20,000 खर्च गरेर निजी विद्यालयमा पढाउन सहज तरिकाले सकिरहेको छ, तर त्यही समयमा अर्को अभिभावकलाई महिनाको 100 रुपियाँ जुटाउन पनि धेरै नै गाह्रो भइरहेको छ। त्यही 100 रुपियाँ जुटाउन नसक्नेले भोलि उच्च माध्यमिकमा पनि छात्रवृत्ति मार्फत पढोस् भन्ने सरकारको धारणा पनि हुन सक्छ नि।
म यहाँलाई भन्न सक्छु, यहाँले जुन कुरा भन्नुभयो 20,000 रुपियाँ खर्च गरेर निजीमा पढाउँछ भन्नुभयो, त्यो होइन। निजीमा पनि निःशुल्क पढ्ने विद्यार्थीहरू पनि छन्, राम्रा ट्यालेन्ट विद्यार्थीहरू छन्। ट्यालेन्ट भएका कारणले उसले निःशुल्क पाएको छ। सरकारले तोकिदिएको 10% भित्रका विद्यार्थी त्यहीँ छन्।
हो।
अनि ज्यादै अभिभावकको कुरा गर्नुहुन्छ भने एक छाक अभिभावकले एक छाक आफूले नखाएर पनि सरकारी स्कुलका विद्यालयमा विश्वास नभएर अभिभावकले के चाहँदो रहेछ भने आफू नपढेको भए पनि, आफूले त्यो शिक्षाबाट वञ्चित हुनु परेको भए पनि मेरा सन्तानले राम्रो पढ्न पाउन् भन्ने उसको तीव्र इच्छा हुन्छ। त्यसका लागि उसले के गर्छ, एक छाक खाएर भए पनि, मजदुरी ज्याला न्यूनभन्दा न्यून स्तरको ज्याला मजदुरी गरेर भए पनि उसले त्यो छोराछोरीको फीको जुहो गरेको हुँदो रहेछ। त्यो फी तिरेर आएको अभिभावक के सम्भ्रान्त परिवारको हो, सक्ने परिवार हो र? सक्ने परिवार त त्यो पनि होइन। त्यसलाई राज्यले हेर्नु दायित्व हो कि होइन? राज्यले हेर्नुपर्छ कि पर्दैन?
यहाँनिर एउटा म फरक प्रसङ्ग जोड्न चाहन्छु। जस्तो तपाईँले उच्च शिक्षा माध्यमिक परिषदले दिने स्कलरसिपमा निजी विद्यालयबाट एसएलसी पास हुनेले पाउँदैन भनेर भन्नुभयो, तर जुन रेफर गरिदिन्छ उच्च शिक्षा माध्यमिक परिषदले त्यसलाई फेरि निजी विद्यालयमा गर्छ, होइन?
यस, फेरि
फरक के छ?
उसले विद्यार्थीको
पढाउने निजीमा तर निजीकालाई जान नदिने भन्ने कारण के?
सरकारीबाट पास गरेको विद्यार्थी हुन्छ, उसले सरकारको फेरि के संयन्त्र छैन भने यो पनि सरकारको ले त्यो विद्यार्थीले पास गरिसकेपछि उसले रोजेको स्कुलमा उसले पढ्न पाउने उसलाई अधिकार दिएको छ।
हो।
त्यो हरेक विद्यार्थीले कुनै पनि विद्यार्थीले 11 कक्षाको चाहिँ स्कलरसिपमा उसले पाउने कलेज रोज्दाखेरिमा उसले निजी कलेज रोजिदिन्छ। सरकारले त्यो व्यवस्थापन गर्न सकेकै छैन कि विद्यार्थीको रोजाइ सरकारी +2 बनोस्, त्यो छैन।
र विद्यार्थीको रोजाइ प्राइभेट अर्गनाइजेसन नै छ अहिले पनि, र त्यो विद्यार्थीलाई त्यहाँ दिइएको छ। त्यहाँबाट पास गरेको विद्यार्थी, म यहाँलाई अचम्मको कुरा भन्छु, सरकारीबाट आएको छ, निजीमा +2 गरेको छ, फेरि गएर निजीबाट पास गरेको 12 कक्षा पास गरेको विद्यार्थीले उसमा गएर स्कलरसिप टेस्टमा फेरि मेडिकल र इन्जिनियरको टेस्टमा फेरि ऊ प्राइभेट बन्न जान्छ र त्यसका कारण ऊ फेरि उसको ढोका उता बन्द गरिदिन्छ। र निजीलाई हरेक तरिकाले राज्यले अपरेसन गरेको गरेै छ। त्यही कारणले शिक्षा क्षेत्रमा यत्रो अवसर, म त भन्ने गर्छु
किन तपाईँले भने जस्तो अपरेसन पटक पटक किन गर्छ त? अपरेसन गर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको छ कि?
होइन, अपरेसन के कारणले गरेको छ त्यो राज्यले बुझ्ने कुराहरू हुन्। अब हामीले त देख्छौँ राज्यको 47% रिजल्ट आउँदाखेरिमा 89% निजी स्कुलका विद्यार्थीहरू पास छन्। तपाईँको 33% यही वर्षको रिजल्ट हेर्नुहुन्छ भने 33% विद्यार्थी मात्रै सरकारी सामुदायिक स्कुलका विद्यार्थीहरू छन्। साँच्चै भन्नुहुन्छ भने राज्य त एसएलसी परीक्षामा यो वर्ष जस्ट पास भएको 33 नम्बर त जस्ट पास हो।
त्यस्तो त सर्वोच्च अदालतले नै तपाईँहरूलाई दिएको आदेश अनुसार हरेक 3 वर्षमा शुल्क संशोधनको प्रक्रिया हुन्छ होइन?
हजुर
11% देखि 40% शुल्क असुल्ने काम पनि त सरकारले गर्दैन, निजीले नै गर्ने हो। त्यसअनुसार परिणाम दिनु पर्ने दायित्व पनि निजी शिक्षालयकै काँधमा छैन र?
छ, त्यो परिणाम दिनुपर्छ। र प्रत्येक 3 वर्षमा यहाँले भन्न खोज्नुभयो प्रत्येक 3 वर्षमा चाहिँ शुल्क चाहिँ वृद्धि गर्नुपर्ने भन्ने सर्वोच्च अदालतको आदेश छ र त्यसका बावजुद पनि कतिपय स्कुलहरूले चाहिँ फी बढाइदिएका छन्। त्यसलाई त राज्यले मोनिटरिङ गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, दिनु भएन, नियमभित्र राख्ने काम त राज्यको हो। अनियन्त्रित हुन जो पनि चाहन्छ, आफ्नो अनुकूल नियमलाई व्याख्या गर्न जो पनि चाहन्छ, तर त्यसलाई नियन्त्रण गर्नलाई त्यो राज्यको स्वामित्व के को लागि?
अनियन्त्रित हुन जो पनि चाहन्छ भन्नुभयो। तपाईँहरू नै विदेश या कुनै राम्रो देशमा जानुभयो जहाँ सडकमा थुक्न मनाही गरेको छ त्यो ठाउँमा थुक्नुहुन्न, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने बित्तिकै थुक्न सुरु गर्छन्। यो भनेको त आफ्नो आत्मादेखि आउने कुरा पनि त रहेछ नि। त्यो देशमा त हामीलाई खोज्दैन, तर पनि हामी डराउँछौँ। यो देशमा थुक्दाखेरि गाली गर्दैन या पुलिसले पक्रिँदैन भन्दैमा यहाँ थुक्ने भन्ने त हुँदैन नि।
त्यसो हुँदा हामीले सानैदेखिबाट संस्कार सिकाइनुपर्छ, व्यवहार सिकाइनुपर्छ। पढाउने भनेको किताबी ज्ञान मात्र होइन, व्यवहार, संस्कार, नैतिक शिक्षा यी सबै कुरा स्कुलमा सिकाइनुपर्छ। बच्चालाई सानैदेखिबाट सिकाउने मात्रै होइन, त्यो व्यवहार अभिभावकबाट, शिक्षकहरूबाट देखिनुपर्छ। नत्र समाज सुधार नियममा लेखेर, किताबमा लेखिएर समाज सुधार, व्यवहार सुधार हुन सक्दैन।
अब पछिल्लो समय खास गरी राजधानी लगायत देशका अन्य ठूला सहरमा देखिएको एउटा उच्च माध्यमिक +2 को समस्या के छ भने अभिभावकहरू आफ्नो कामकाजी व्यस्ततामा हुन्छन्, त्यसपछि आफ्ना नाना नानीहरू कलेज पढ्न स्कुल पढ्न भनेर जान्छन्, तर विद्यार्थीहरू न त घरमा हुन्छन् न त कलेजमा हुन्छन्। सबैको हकमा लागू हुँदैन धेरै जसो ठाउँमा, तर कलेजले घरसँग समन्वयन गर्दैन अभिभावकसँग, अभिभावकले कलेजसँग समन्वयन गर्दैन, विद्यार्थीहरू धेरै जसो समय बीचमा ग्याप हुन्छन्।
यो ठिक हो। त्यो उमेर समूहका केटाकेटीहरूलाई सबैभन्दा 11-12 कक्षा पढ्ने केटाकेटीहरूको उमेर समूह उसको उमेरका लागि ज्यादै संवेदनशील उमेर हो।
हो।
त्यो उमेरमा अभिभावक र शिक्षकहरूले, कलेजले राम्रो मोनिटरिङ गर्न सकेन, उसको फलोअप गर्न सकेन, उसलाई राम्रो वातावरण दिन सकेन भने, उसलाई साथ दिन सकेन भने ऊ बिच मतलब लाइन ट्र्याकभन्दा बाहिर जान पनि सक्छ। त्यसका लागि यहाँले उठाउनु भएको सवाल ज्यादै व्यावहारिक हो, त्यो चाहिन्छ र कति कलेजहरूले त्यो गरेका छन् र हामीले दाबी गरेका छौँ र हामीले अभिभावकहरूको पनि भेला राख्ने गरेका छौँ। तपाईँको बच्चाको जिम्मेवारी हाम्रो मात्रै होइन, तपाईँको पनि रहन्छ। तपाईँ हामीसँग समन्वय गर्नुहोस्। कलेजमा भएका उसका समस्या र उसका राम्रा पक्षहरू हामी तपाईँलाई सेयर गर्छौँ। घरमा भएका समस्या र उसका राम्रा पक्षहरू के छन् हामीलाई सेयर गर्नुहोस्, जसले गर्दा उसले कलेजलाई घर र घरलाई कलेज उसले सम्झन सकोस्। त्यो वातावरण बनाउने जिम्मेवारी तपाईँ हामी सबैको हो। त्यसो हुँदा तपाईँहरू सकेसम्म धेरै कन्ट्याक्टमा रहनुहोस्। तपाईँलाई फुर्सद हुने बित्तिकै कलेजमा आउनुहोस्। हाम्रो रेगुलर मिटिङ हुने गर्छ। रेगुलर मिटिङमा तपाईँ अनिवार्य उपस्थित भइदिनुहोस्। तपाईँ नआए तपाईँको प्रतिनिधि पठाइदिनुहोस्, जबकि तपाईँको बच्चाको भविष्यमा तपाईँ हाम्रो दुवैको योगदान रहन सकोस् भनेर हामीले पटक पटक विद्यार्थीलाई मात्रै होइन अभिभावकलाई पनि हामीले काउन्सिलिङ गरिराखेका छौँ। र
हामी
त्यसैका बावजुद त्यसैका कारण क्यानभास कलेजले आफ्नो गति लिन सकेको भन्ने हामीलाई विश्वास छ। हामी अरू हाइफाई अरू एक्टिभिटिज हामी कहाँ छैनन्।
हाम्रो तडक भडक छैन, हामीले वातावरण दिन सकेका छौँ भन्ने हामीलाई विश्वास छ। त्यो वातावरण अभिभावकलाई, विद्यार्थीलाई दिन सकेका कारणले हामी अहिले यहाँ काठमाडौँमा एउटा प्रतिस्पर्धात्मक जुन वातावरण छ त्यो वातावरणमा हामी आफूलाई खरो उतार्न सकेका छौँ भन्ने लाग्छ।
हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। हामी कुराकानी गरिरहेका छौँ क्यानभास इन्टरनेसनल कलेज वसुन्धराका अध्यक्ष कृष्णकान्त पराजुलीसँग। उहाँसँग यति बेलाको समसामयिक शिक्षाको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ। विश्राम पनि पछि पुनः स्वागत छ। हामी माउन्टेन विशेषको यो श्रृङ्खलामा केन्द्रित रहेका छौँ सिङ्गो शिक्षा क्षेत्रको विकृति विसङ्गति र यसलाई व्यवस्थित बनाउनका लागि भइरहेका प्रयास, त्यसमा पनि पछिल्लो समय भर्खरै मात्र एसएलसीको नतिजा प्रकाशित भएको छ। 47% विद्यार्थी पास भएका छन् र यति बेला एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरू आफ्नो उच्च माध्यमिक शिक्षा, उच्च शिक्षाको लागि आफ्नो विषय र कलेजको खोजीमा रहेका छन्। हामी यी खोजीका विषयमा ध्यान दिनुपर्ने कुरा के हुन सक्छन् भन्ने विषयमा विशेष गरी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ क्यानभास इन्टरनेसनल कलेज वसुन्धराका अध्यक्ष कृष्णकान्त पराजुली। पराजुलीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब नीति नियम आदि इत्यादि सबै कुरा यो सधैँभरि भइरहेकै छ। यसलाई एकछिन टाढा राखेर हेर्नु भने अब विद्यार्थीहरू आफ्नो नयाँ विषय र कलेजको विषयमा आफ्नो अभिभावकसँग छलफल गरिरहेका छन्। अभिभावकहरू विद्यार्थीप्रति, आफ्ना बालबालिकाप्रति चिन्तित छन्। खास गरी ध्यान दिनुपर्ने कुरा के हुन सक्छ नयाँ कलेज नयाँ विषयमा प्रवेश गर्दाखेरि?
विद्यार्थीहरूको पहिलो अभिभावकले र विद्यार्थीले के जान्नु पर्यो भने अब यो आफ्नो करियर सुरु गर्ने बेला हो र मेरो लाइन ट्र्याक कोर्ने बेला हो। अहिलेसम्म कमन सबै सब्जेक्ट पढेर आएको हो विद्यार्थीले। अब यसपछि मेरो छनौटको एरिया कुन हो भन्ने कुरो पहिला थाहा पाउनु पर्यो। म मेडिकल साइन्सतिर जान्छु, म इन्जिनियरिङतिर जान्छु, म म्यानेजमेन्टतिर जान्छु, म ह्युम्यानिटिजतिर जान्छु, मेरो एरिया कुन हो भन्ने कुरो पहिलो कुरो विद्यार्थीले छान्नु पर्यो। विद्यार्थीको चाहना के छ अभिभावकले चिनिदिनु पर्यो, त्यही अनुसारको विषय छनौट गरिनुपर्छ।
हो।
र मेडिकल साइन्समा जान चाहनेहरूले साइन्स स्ट्रिममा एडमिसन लिनु पर्यो र इन्जिनियरिङमा जानेहरूले साइन्स स्ट्रिममा एडमिसन लिनु पर्यो। कोही मान्छे म व्यवस्थापनतिर लाग्छु, ब्याङ्कको कुनै ब्याङ्कर बन्छु, म चार्टर एकाउन्टेन्ट बन्छु अथवा कुनै म्यानेजर बन्छु भन्ने उसको लक्ष्य छ भने उसले म्यानेजमेन्टका सब्जेक्टहरू रोज्नु पर्यो र त्यही अनुसार म सोसल वर्क गर्छु, म साइकोलोजिस्ट बन्छु भन्ने उसको सोचाइ छ भने ह्युम्यानिटिजतिर जानु पर्यो। यही अनुसारको विषय छनौट गरिनु आवश्यक छ।
कलेजहरूलाई छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छन्?
अब कलेज छनौट गर्दाखेरिमा सबैभन्दा पहिले मेजर पार्ट भनेको त्यहाँको फ्याकल्टिज हो। त्यहाँको फ्याकल्टी कतिको स्ट्रङ छ र त्यसपछि त्यहाँको म्यानेजमेन्ट पनि हो। म्यानेजमेन्टले फ्याकल्टिजलाई रोकेर आफ्नो कलेजमा राख्न सकेन भने त्यहाँको एकाडेमिक पार्ट ज्यादै कमजोर भएर जान्छ।
हो।
त्यसो हुँदाखेरिमा म्यानेजमेन्ट कतिको स्ट्रङ छ र त्यो म्यानेजमेन्टले राम्रा एकाडेमिसियनहरू रोकेर राख्न सक्छ कि सक्दैन आफ्नो कलेजमा, र त्यसको विगतको इतिहास के छ, र त्यहाँ पढाउने टिचरहरू म्यानेजमेन्टसँग इन्भल्भ छ कि छैनन्, यी कुराहरू हेरिनु आवश्यक छ। र धेरै विद्यार्थीले बुझेको कुरा के छ भने स्कुल एजुकेसनसम्म टिचर भनेको फुल टाइम हुन्छन् भन्ने बुझाइ छ र +2 लेभलबाट एउटा डिफरेन्ट कुरा के पाउँछ विद्यार्थीले भने अहिले चार्ज पनि गर्ने गरिन्छ, हेलमेट टिचर भन्ने गरिन्छ।
हो। हो।
एउटा टिचरले एउटा कलेजमा दुईटा पिरियड लिन्छ, दुईटा पिरियडको लागि अर्को कलेज पुग्छ, अर्को दुईटा पिरियडको लागि अर्को कलेज पुगेको हुन्छ। र विद्यार्थीले यसो फुर्सदको समयमा इन्टरभलको पिरियडमा मैले नजानेको सब्जेक्ट टिचरसँग साइडमा सपोर्ट माग्छु भन्ने चाहना राख्यो भने त्यतिखेर त्यो टिचर त्यहाँ उपलब्ध हुँदैन।
छैन।
यो समस्या अहिले +2 को मेजर समस्या छ। त्यसो हुँदा त्यहाँ फुल टाइम फ्याकल्टी छ कि छैन, टिचरहरू छ कि छैन, आफ्नो पिरियडभरि आफ्नो जुन टाइम छ, सिफ्ट छ, त्यो सिफ्टमा त्यो टिचर त्यहाँ पाउन सकिन्छ कि सकिँदैन? यदि त्यो टिचर त्यो सिफ्टमा पाउन सकिएन भने विद्यार्थीले धेरै कुरामा सफर गर्छ।
हो।
साइन्सका सब्जेक्टहरू, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स जस्ता सब्जेक्टहरू, म्यानेजमेन्टमा चाहिँ अकाउन्ट जस्ता सब्जेक्टहरू, बिजनेस म्याथ जस्ता सब्जेक्टहरू पढाउने टिचरहरू उसले खोजेको बेलामा विद्यार्थीले उसले कहीँ क्यान्टिनमा, त्यहाँको फ्याकल्टी रुममा, कहीँ कतै त्यहाँको ग्राउन्डमा विद्यार्थीले फेला पार्न सक्यो भने विद्यार्थी धेरै त्यसबाट लाभान्वित हुन सक्छन्। यो समस्या धेरै कलेजहरूमा छ।
हो।
यो समस्या हटाउन नसक्दाखेरिमा सकिएन भने विद्यार्थी यहाँबाट लाभान्वित हुन सक्दैन। र त्यसका लागि अभिभावक र विद्यार्थीले बुझ्नुपर्ने कुरा के हो भने फुल टाइम फ्याकल्टिजको त्यहाँ व्यवस्था छ कि छैन त्यो पनि हेरिनु पर्यो। र अहिले मिडियाहरूले, तपाईँहरू जस्तो मिडियाहरूले चाहिँ सबै कलेजको अब विज्ञापनको आधारमा कलेज रोज्ने पनि हुन्छन् कति विद्यार्थीहरू मिडियामा आएको विज्ञापनको आधारमा। त्यो आधार त्यो होइन, त्यसले एउटा परिचय मात्रै दिन्छ।
हो।
भित्र पसेर कलेजको अवस्था के छ भन्ने जिम्मेवारी विद्यार्थी र अभिभावक स्वयंको हो। र अर्को कुरा पनि म यहाँहरूलाई कलेज चिन्ने म केही क्लुहरू दिन्छु। त्योभन्दा अगाडि त्यो कलेजमा पढ्ने आफूभन्दा सिनियर दाजु दिदीहरू कोही छ कि छैन, उनीहरूसँग कन्सल्ट गर्ने, आफ्नो छिमेकीमा रहेका कुनै दाजुभाइ छिमेकीहरू कोही छन् उनीहरूसँग कन्सल्ट गर्ने, उनका छोराछोरीहरू त्यहाँ पढेका छन् भने उनीहरूसँग सोध्ने त्यसको अवस्था के छ, अरू कुराहरू बिल्डिङ कस्तो छ, अनि अरू चाहिँ फ्यासिलिटिजहरू भन्दा पनि विद्यार्थीलाई नभई नहुने न्यूनतम कुराहरूमा कलेजले सम्झौता गरेको पो छ कि, ती कुराहरूमा अभिभावक र विद्यार्थीले ख्याल गरिनुपर्छ।
हो। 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 अब तपाईँले बिल्डिङको प्रसङ्ग जोडिहाल्नुभयो। हिजोको दिनमा 72 वैशाख 11 को दिनसम्म चाहिँ यो बिल्डिङको वास्ता नगर्न सक्थे, तर आजको दिनमा त अभिभावक आएर पहिलो प्राथमिकता बिल्डिङमाथि नै दिइरहेका छन् नि।
त्यो आवश्यक छ, एकदमै आवश्यक छ। अहिले मैले अहिले पनि कुरा उठेको छ, प्रसङ्ग उठेको छ, राज्यले मोनिटरिङ गरेन, मेरो यही गुनासो हो, राज्यले मोनिटरिङ गरिदियोस् निजी संस्थाहरूलाई पनि। र भूकम्प आइसकेपछि कतिपय कलेजहरू चिरा चिरा परेका छन्, फुटेका छन्, इभन बिमहरू त्यसका स्ल्याबहरू फुटेका छन्, त्यसलाई टालटुल पार्ने काम पनि भएको छ, तर राज्यले यसमा हेरेको छैन।
हो।
सुरक्षित असुरक्षित भनेर बाहिर हेरेको भरमा चाहिँ सुरक्षित र असुरक्षित टाँसिएको छ। त्यसले भोलिको खतरा त निम्त्याउन सक्छ। त्यसका लागि जिम्मेवार बनेको छैन। मैले पटक पटक भन्न खोजेको कुरा यही नै हो, जिम्मेवार बनेको छैन अभिभावक र विद्यार्थीले। अब साँच्चै भन्छु, यतिखेर यो मिडिया, धेरै मिडियाहरूले प्रचार गरेका कारणले अहिले धेरै नेपालीहरू भूगर्भविद बनेका छन्, धेरै नेपालीहरू इन्जिनियर बनेका छन्। कुन घर सुरक्षित छ, कुन घर असुरक्षित छ सबैले चिन्न सक्ने भएका छन्। यो मिडियाको then हो, मिडियाले यो सिकाएको छ। त्यस हुँदाखेरिमा अभिभावक विद्यार्थीहरू भोलि यस्तो खतरा भोलि निम्तन सक्दैन भन्ने छैन, भोलि यो दोहोरिन सक्छ। त्यसका लागि पनि सचेत हुनुपर्छ। बिल्डिङ कस्तो छ, मलाई लाग्छ अहिलेका अभिभावकहरू लिफ्ट चढेर जाने बिल्डिङमा भन्दा भुइँतलामा रहेका टहरामा अहिले विद्यार्थी र अभिभावकको रोजाइ रहन सक्छ।
हो।
त्यसो हुँदाखेरिमा त्यही भुइँतलामा रहेका बिल्डिङहरूलाई अलि सुरक्षित तरिकाले वातावरण शैक्षिक वातावरण मैत्री बनाएर चलाउन सक्यो भने, र त्यो छ कि छैन त्यो पनि हेरिनु पर्यो।
अब एउटा अभिभावकहरूमा कन्फ्युजन या के हुन सक्छ भने कुनै उच्च माध्यमिक विद्यालयहरूले चर्को मूल्यमा शुल्कहरू तोकेको छ, कुनैमा सामान्य नै छ, सरकारी भन्दा अलिकति केही फरक पर्न जान्छ, तर गुणस्तरको हिसाबले पनि खासै फरक पर्न जाँदैन। त यस्तो शुल्कलाई मध्यनजर गर्दाखेरि अभिभावकले के कुरा छुट्याउन सक्नुपर्छ?
यहाँले भन्नुभयो फी निजी र सरकारीमा फरक छ। सरकारीमा पनि फी त लिएको छ, त्यहाँ पूर्ण निःशुल्क छैन, कुनै पनि कलेजमा छैन।
छैन।
तर एउटा कुरा यहाँहरूले बुझिदिनु के पर्छ भने सरकारी स्कुलमा राज्यको अनुदान छ, राज्यको लगानी छ, त्यहाँ बिल्डिङ राज्यले बनाइदिएको छ, टिचरको स्यालेरी दिएको छ, त्यहाँको निर्माणको खर्च दिएको छ, त्यो सबै कुरा त राज्यको त कहीँबाट त्यहाँ पैसा त परेको छ नि।
हो। छ।
योगदान त लगभग उस्तै हो, उस्तै हो खर्च। म त साँच्चै अझै भन्ने गरेको छु, राज्यले गर्ने सरकारी कलेजको खर्चको 1/4 खर्च निजीलाई दियो भने त्योभन्दा धेरै गुणात्मक शिक्षा निजीले दिन सक्छ। त्यो वातावरण निजीमा छ अहिले पनि। मैले घमण्ड गर्ने गरेको छु यो कुरामा। राज्यको खर्च कति छ एकपटक अनुमान गरौँ, तपाईँ हामी यसै अनुमान गर्न सक्छौँ। सरकार सामुदायिक स्कुल र सामुदायिक प्लस टूहरूमा राज्यको लगानी कति छ, त्यो लगानी पनि त जोडिनु पर्यो त। आखिर विद्यार्थीका प्रति भएको त्यो कतैबाट भएको लगानी त हो नि। त्यो लगानी र निजी क्षेत्रमा भएको विद्यार्थीले तिरेको फीको लगानी अब यहाँले हिसाब गर्नुभयो भने विद्यार्थीले तिरेको फी निजीमा 1/4, राज्यले तिरेको फीको 1/4 भन्दा पनि कम होला, बढी छैन।
र त्यसका बावजुद पनि निजीको आफ्नो बाध्यता छ, समस्या छ र निजीले धेरै डिस्काउन्ट रेटमा पनि विद्यार्थीहरूलाई पढाएको छ। मेरै कलेजको कुरा गर्नुहुन्छ भने म पनि एउटा कलेजको टिचर हुँ, त्यहाँको म त्यहाँको सञ्चालक हुँ, म अध्यक्षको जिम्मेवारी मैले निर्वाह गरेको छु। र गरिब जेहनदार विद्यार्थीहरू उच्च माध्यमिक शिक्षा परिषदले स्कलरसिप टेस्टबाट 10% विद्यार्थी हामी कहाँ पठाइदिन्छ, त्यो त हामी लिन्छौँ। उच्च माध्यमिक शिक्षा परिषदले पठाएका विद्यार्थी भन्दा हामी आफै स्वयंले गरिब र पिछडिएका जनजाति जेहनदार विद्यार्थीहरूलाई त्योभन्दा बढी त हामीले आफैले स्कलरसिप दिएका छौँ।
ज्यानदार
त्यसको मूल्याङ्कन त कहीँ कतैबाट भएको त छैन।
कतिपय विद्यार्थीहरूलाई स्कलरसिप कसरी पाउँछ, त्यसको माध्यम के हुन सक्छ, कति प्रतिशतले पाउँछ, प्राथमिकतामा कसरी पर्छ भन्ने कुरा पनि अनभिज्ञ हुन सक्छ। अब त्यस्ता एसएलसी उत्तीर्ण गरेर घरमा बसिरहनुभएका विद्यार्थीलाई यो बताइदिनुहोस् कि स्कलरसिप पाउनको लागि मापदण्ड के के हुनुपर्छ, कलेजको प्राथमिकतामा कसरी पर्न सक्छ र त्यससम्म पुग्ने एउटा माध्यम के हुन सक्छ?
यहाँलाई अब मैले नेसनकै कुरा कुनै जिम्मा म लिन सक्दिनँ। म एउटा कलेजको चेयरम्यान भएको हैसियतले म यहाँलाई भनिदिन सक्छु कि जेहनदार विद्यार्थीहरू जो हाई स्कोरर छन्, चाहे त्यो निजी होस् चाहे त्यो सरकारी होस्, जुन कुनै विद्यालयबाट पनि हाई स्कोर गरेका विद्यार्थीहरूलाई स्पेसल डिस्काउन्ट अफर मेरो कलेजले राखेको छ। त्यस्तै गरेर पिछडिएका क्षेत्रका विद्यार्थीहरू, पिछडिएका जातिहरू, जनजातिहरू, गरिबहरू, अब यहाँ गरिबलाई त जनजाति र ऊ मात्रै कुरा गरिएको छ। गरिब चाहे त्यो ब्राह्मणको छोरो किन नहोस्, चाहे त्यो छेत्रीको छोरो किन नहोस्, ती पनि गरिब छन्। गरिब आइडेन्टिफाई हामी जब गर्न सक्छौँ, उसको अभिभावकको पेसा सोध्न सक्छौँ, उसको अवस्था बुझ्न सक्छौँ, बुझेर त्यस्ता विद्यार्थीहरूलाई हामीले स्कलरसिप दिने गरेका छौँ। त्यो अवसर हाम्रो क्यानभास कलेजमा छ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु यहाँको मिडिया मार्फत।
प्राथमिकता के यसका लागि?
प्राथमिकता के हुन्छ भने पहिलो कुरो उसको स्कोर, पहिलो स्कोर रहन्छ। दोस्रो मैले बताइसकेँ, हाम्रो पनि एउटा सर्टेन कोटा छ, जसरी उच्च माध्यमिक शिक्षा परिषदले 10% भएर तोकेर पठाइदिएको छ, हामीले 25% भन्दा बढी 30%सम्म, 25 देखि 30%सम्म यस्ता विद्यार्थीहरूलाई स्कलरसिप दिइराखेका छौँ। प्राथमिकताको आधार भनेको उसको जेहनदारपन कति छ, मतलब स्कोर कति छ, ऊ कुन क्षेत्रबाट आएको छ, दुर्गमभन्दा बढी दुर्गममा भएकोले त्यो फेसिलिटी बढी लिन सक्छ, गरिबले लिन सक्छ, पिछडिएको दलितहरूले लिन सक्छन्। त्यसो हुँदाखेरिमा यो क्राइटेरिया हामीले पनि तोकेका छौँ।
विद्यार्थीहरूले अप्लाई गर्दाखेरि के तपाईहरुको सिधै इन्ट्रान्समा आउनुपर्छ कि त्यस अघि पछि पनि व्यवस्था हुन्छ?
इन्ट्रान्स त विद्यार्थीले पास गर्नुपर्छ। इन्ट्रान्समा पास नगरेको विद्यार्थीलाई हामीले हेर्छौँ, इन्ट्रान्समा पनि उसको अवस्था के हो। सरकारी स्कुलबाट आएको विद्यार्थी छ, दुर्गमबाट हुम्ला जुम्लाबाट आएका विद्यार्थी पनि हामी कहाँ हुन्छन्। त्यहाँबाट आएको विद्यार्थीले पनि काठमाडौँमा ठुलो बोर्डिङमा पढेको विद्यार्थीसँग बराबर कम्पिटिसन गरेको हुन्छ भन्ने हामी मान्यता राख्दैनौँ। त्यो विद्यार्थीले अवसर पायो भने काठमाडौँमा राम्रो बोर्डिङमा पढेको विद्यार्थीले भन्दा राम्रो गर्न सक्छ भन्ने हाम्रो मान्यता छ।
हो।
त्यसो हुँदाखेरिमा त्यो अवसर दिन्छौँ। काठमाडौँबाट हाम्रो इन्ट्रान्स टेस्टमा 80 नम्बर ल्याउने र दुर्गम हुम्लामा पढेको सरकारी स्कुलको विद्यार्थीले 60 नम्बर ल्याउँदाखेरिमा हामी त्यो 60 नम्बरलाई राम्रो मान्यता दिन्छौँ।
तपाईलाई एउटा निजी कलेज या विद्यालय शिक्षालय सञ्चालकको हैसियतले म यो सोध्न चाहन्छु कि हजारौं विद्यालयहरू छन्, निजी विद्यालयहरू, ती विद्यालयहरूले तपाईँले भने जस्तै निश्चित प्रतिशत विद्यार्थीहरूलाई स्कलरसिप दिने कुरा यदि सुनिश्चित हुन्थ्यो, त्यो व्यवहारिक हुन्थ्यो भने कति धेरै गरिब जनजाति, पिछडिएका वर्ग, उत्पीडनमा परेका मानिसहरू शिक्षित बन्न सक्थे।
एकदम सत्य हो, सत्य हो। सबै कलेजले त्यस्तो गरेका छन् हामीलाई लाग्दैन। हामी शैक्षिक संस्था खोल्नुको हरेक संस्थाको उद्देश्य हुन्छ।
हो।
कसैले त्यसलाई व्यापार बनाएका छन्, कसैले त्यसलाई आफ्नो पेसा बनाएका छन्, कसैले त्यसलाई सामाजिक इज्जतको रूपमा लिएका छन्। त्यसो हुँदाखेरिमा हाम्रो यो पेसा हो, हामी कुनै बिजनेसम्यान होइनौँ। मैले म्याडमलाई भन्नुपर्छ, यो संस्थामा लागेका कुनै पनि प्रमोटरहरू, सञ्चालकहरू कुनै पनि संस्थाका कुनै पनि बिजनेसम्यान होइनन्। कुनै अर्को चाउचाउ फ्याक्ट्री खोलेका, कुनै अर्को चाहिँ छाला जुत्ता कारखाना खोलेका, अनि गएर अर्को कुनै फ्याक्ट्री खोलेका, यहाँ कुनै पनि सञ्चालकहरू होइन। विशुद्ध शैक्षिक क्षेत्रमा जन्मे जागिर खाएदेखिको त्यही क्षेत्रमा लागेका मान्छेहरू मात्रै हो। मात्रै हाम्रो चाहना के छ भने एउटा एकाडेमिक एक्सिलेन्सी डेभलप गरेर मान्छेको बुझाइमा रोजाइमा पढ्नका लागि त क्यानभास कलेज नै जानुपर्ने रहेछ। किनभने त्यहाँको उद्देश्य, त्यो संस्थाको उद्देश्य बिजनेस मात्रै गर्ने होइन छ, पढाउने र त्यो शैक्षिक वातावरण दिने उद्देश्य रहेछ भन्ने चिनाउनका लागि पनि हामीले यी कामहरू गरिराखेका छौँ। यहाँले भने जस्तै राज्यका सबै निजी संस्थाहरूले हामीले जस्तै गरेर सुविधा दिने हो भने त कुनै पनि गरिबका छोराछोरीहरू पढाइबाट वञ्चित हुन पर्दैन। यो कुरा हामी विश्वास दिलाउन चाहन्छौँ। हामी त्यो कुराबाट केही अछुतो छौँ।
अब एकातर्फ यो पढ्न पाउने या विद्यालय जान पाउने र त्यसबाट वञ्चित हुने कुरा छँदैछ। अर्कोतर्फ देशमा हरेक प्रकारका विद्यालयहरू छन्। 1 रुपियाँदेखि पढ्न पाउन सक्ने र हजारौंसम्म लाखौंसम्म खर्च गरेर पढ्नुपर्ने विद्यालयहरू पनि देशमा अवस्थित रहेका छन्। तर अन्त्यमा गएर जब एउटा शिक्षा कम्प्लिट गर्छ, मास्टर्स गर्छ, त्यसपछि ती सर्टिफिकेटहरू थन्क्याएर बस्नुपर्ने अहिलेको शिक्षाको गुणस्तर छ। अब यस्तो गुणस्तरीय शिक्षाले जति सुकै खर्च गरेर पढेको पनि के काम लाग्यो त आजको दिनमा?
यहाँले ठिक कुरा उठाइदिनु भयो। शिक्षा व्यवहारिक हुनुपर्छ, जीवन उपयोगी हुनुपर्छ। शिक्षा लिइसकेपछि न्यूनतम उसका लागि जीवनमा आइपर्ने सामान्य समस्याहरू, चाहे मेडिकलको होस्, चाहे इन्जिनियरिङको होस्, चाहे खाना पकाउने कुरा किन नहोस्, मिठो खाना पकाउने कुरा किन नहोस्, घर सफा गर्ने कुरा किन नहोस्, यी सबै कुराहरू, बिजुलीको कुराहरू, टेलिफोनको अपरेसनका कुराहरू, सामान्यभन्दा सामान्य कुराहरू यो तल्लो लेभलमा शिक्षाले दिइसकेको हुनुपर्छ। व्यवहारिक शिक्षा छैन, पाठ्यक्रम चेन्ज गरिनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। र
अब समग्रमा शिक्षा प्रणाली सुधारका लागि हुनै नसकेका कार्य के? अब सबै अभिभावक, विद्यालय सञ्चालक या शिक्षा पेशा गर्नेहरू र सरकारले सामूहिक रूपमा ध्यान दिनुपर्ने कुरा के छन् जुन कुराले गर्दाखेरि सिङ्गो शिक्षा प्रणालीमा सुधार आउन सकोस्?
सबैभन्दा पहिले एकदमै यो देशका सरकारले, यो देशका पार्टीहरूले, यो देशका राजनीतिकर्मीहरूले, यो देशका विद्वानहरूले, अभिभावकहरूले सबैले बुझ्नुपर्ने एउटै कुरा छ, शिक्षामा राजनीतिकरण हुनु भएन, राजनीतिक हस्तक्षेप हुनु भएन। तपाईँ विश्वविद्यालयको कुरा गर्नुहुन्छ, थाहा छ, यहाँले थाहा पाउनु भएको छ कि छैन, विश्वविद्यालयका पदाधिकारीहरू पार्टीको भागबण्डामा पर्छन्। विशिष्टता, योग्यता, क्षमताका आधारमा त्यस्ता ठाउँहरूमा पदाधिकारीहरू नियुक्त हुने, त्यसरी नै शिक्षकहरू नियुक्ति हुने भएदेखि यो देशको शिक्षाको गुणस्तर धेरै उपल्लो स्तरको हुन सक्थ्यो। र धेरै वर्षदेखिबाट योबाट आक्रान्त छ, शिक्षा क्षेत्र आक्रान्त छ र भनिन्छ हामीले शिक्षामा सुधार गर्छौँ भनिन्छ र सबैभन्दा बढी विशृङ्खलता शिक्षामा नकारात्मक वातावरण सिर्जना गरिएको छ भने यो देशको राजनीतिक वातावरणबाट गरिएको छ, राजनीतिक नेताहरूबाट गरिएको छ। मेरो पार्टीको भाग के हो, त्यहाँ पार्टीको भाग खोजिन्छ, त्यहाँ योग्य मान्छेको खोजिएको छैन, क्षमता खोजिएको छैन, अनि गएर विशिष्टता खोजिएको छैन। यी यावत कारणले गर्दा शिक्षा क्षेत्रमा राज्यका राजनीतिकरणका कारणले शिक्षा क्षेत्र तहस नहस भएको छ।
राजनीतिकरण हुनु हुँदैन।
शिक्षकहरू पार्टीका झन्डा बोक्ने भएका छन्, पार्टीका झन्डा बोक्न छोड्ने र शिक्षक युनियनका शिक्षामा नेतृत्व गरेका शिक्षक सङ्घ सङ्गठनका साथीहरू वर्गीय हितका लागि मात्रै लड्ने, कुनै पार्टीका झन्डा नबोकिकन वर्गीय हितका मात्रै लड्ने र कक्षामा गएर पढाइदिने हो भने यो शैक्षिक क्षेत्र तपाईँले हामीले सोचेको भन्दा छिटो यसले फड्को मार्न सक्छ। र यहाँ विसङ्गति छ, विकृति छ, राजनीतिका कारणले निचोड नै यही नै हो।
समय दिनुभयो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम।
उहाँ हुनुहुन्थ्यो क्यानभास इन्टरनेसनल कलेज वसुन्धराका अध्यक्ष कृष्णकान्त पराजुली। उहाँसँग हामीले भर्खरै मात्र एसएलसीको नतिजा प्रकाशित भएको छ, जसमा करिब 47% विद्यार्थीहरू पास भएका छन्। 1,92,267 विद्यार्थी पास भएको यो अवस्थामा यी विद्यार्थीहरू अब आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि आफ्नो अध्ययन गर्ने विषय र विद्यालयका बीचमा बहस गरिरहेका छन्, खोजिरहेका छन्, यसको अध्ययन गरिरहेका छन्। हामीले समग्रमा शिक्षा प्रणालीमा सुधार गर्न सक्ने कुराहरू, त्यसका साथसाथै एसएलसी दिइसकेका विद्यार्थीहरूले आफ्नो उच्च शिक्षाका लागि अध्ययन गर्ने विषय र विद्यालयहरूलाई छनौट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। क्यानभास इन्टरनेसनल कलेज वसुन्धराका अध्यक्ष कृष्णकान्त पराजुलीसँग हामी माउन्टेन विशेषमा छोटो विश्रामका लागि रोकिन्छौँ र फेरि उपस्थित हुनेछौँ।